म एउटा कुरो जहिले पनि भन्ने गर्छु नि, हामी विश्वलाई जित्ने गोर्खा, विश्वमा नाम भएको गोर्खा, वीरताले चिनिने गोर्खा आज आफ्नै आँगनको लडाइँमा हार्नु परिरहेको अवस्था। यो कुरो तपाईँले कतिको गहनपूर्वक लिनुहुन्छ, यो चिन्ताजनक एउटा विषय छ र मैले यहाँनिर तपाईँहरूलाई यो शब्द विषय लिएर शब्दमा मैले हजुरहरू माझमा राख्ने प्रयास गरेको छु। एउटा कुरो छ, तुलसी घिमिरेज्यू जुन नाम, सम्मान र आफ्नो कला, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई लिएर उहाँले आजको दिनमा, आजको तारिकसम्म पनि हेरौँ भनेदेखिलाई धेरै राम्रो कामहरू र चलचित्रहरू उहाँले बनाइसक्नु भएको छ। तर उहाँको एउटा पोडकास्ट हेर्दाखेरि मनमा एकदमै लाग्ने कुरो उहाँले भन्नुभएको छ र हामीले चिन्तन मनन गर्ने समय पक्कै पनि आएको छ भन्ने कुरो चाहिँ हजुरहरू माझमा साझा गर्दैछु। उहाँको मुखरभित्रबाट के कस्तो वाक्य निक्लेको छ, के कस्तो शब्द निक्लेको छ, हजुरहरू माझमा राख्न चाहेँ।
तपाईँ नेपाली कि भारतीय?
यो it's beautiful question कि यो यति माथिको छ कि त्यहाँ पुग्नु सकेको छैन कि यति तलको होला, त्यहाँ झर्नु चाहन्न। बट म आज भन्छु है, हिन्दुस्तानमा, भारतमा हामी नेपाली हौँ, भारतमा हामी नेपाली हौँ अनि नेपालमा हामी भारतीय हौँ। यही मेरो आइडेन्टिटी।
अब यो भिडियो हेरिसके पश्चात तपाईँको मन कतिको खिन्न भयो, तपाईँको दिमागमा के कुरो चलिरहेको छ, प्लिज हजुरहरूले यहाँ कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्नु सक्नुहुन्छ। र मैले यो भिडियो किन राखेँ भन्दाखेरिलाई चाहिँ तुलसी घिमिरेज्यू मेरो आपाभन्दा बुजुर्ग, ठुलो उमेरमा मान्छे, 21st सेन्चुरीमा आएर पनि उहाँको मनमा त्यो पीडा कति भइरहेको छ भन्ने कुरो चाहिँ यो भिडियोमा र उहाँको वाक्यले हाम्रो अगाडि चाहिँ छर्लङ्ग रूपमा बताइरहेको छ। 21st सेन्चुरीमा आज हामी छौँ, हामी जस्तो युवा थुप्रै छ, वेल एडुकेटेड युवाहरू छ, जसले आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो लगनमा विश्वास राखेर अगाडि काम गरेर निक्लिने युवाहरू पनि थुप्रै थुप्रै पनि छन्, जसले आफ्नो जाति, आफ्नो माटो, आफ्नो भाषा, आफ्नो संस्कृतिको लागि पनि थुप्रै कामहरू गरिरहेका छन्। ती युवाहरूले पनि कतै न कतै यस्तो विषयहरूमा चर्चा परिचर्चा भन्ने गरिरहेका छन्। म यो कुरो कहाँनिर जोड्न चाहन्छु भनेदेखिलाई आजसम्म भएको घटना अल ओभर इन्डिया जुनै पनि राज्यमा होस्, हामी नेपाली, भारतीय नेपाली भाषीलाई जुन अवहेलना गरेर हेरिन्छ यो देशले, यो देशको नागरिकहरूले, तीमध्ये हामी एक नागरिक हौँ जो चाहिँ आज कता जाउँ, के गरौँ र कसो गरौँ भन्ने स्थितिमा जुझिरहेको छौँ, सामना गरिरहेको छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जहिले पनि लालछना सहनुपर्छ, विदेशी, नेपाली, कान्छा, यो सब त छोडिदिउँ। हिजो अस्ति 2-4 दिन अगाडि सिलगढीमा भएको घटनालाई फेरि पनि म यहाँनिर हजुरहरू माझमा दोहोऱ्याउन चाहेँ। धेरैजना नेतृत्वहरूले चिठी लेखे, धेरैजना नेतृत्वहरूले आफ्नो क्षमता अनुसार उहाँहरूले पत्राचार गरे, चिठी लेखे, सोसियल मिडियामा आएर बोले, भने, मन दुखायो होला, चित्त दुखायो होला। अराजनीतिक सङ्गठनले पनि यो विषयमा दरिलो आवाज उठाएर आज जुन दोषी त्यो दुईजना लेडीहरू छ उहाँहरूलाई कारवाही पनि गर्ने, कडाभन्दा कडा कारवाही गर्ने माग लिएर त्यो दुई लेडीहरू आज भने जेलमा छ, पुलिस हिरासतमा छ। अब सोच्नुहोस्, ती बहिनीहरूलाई घटेको घटना यो नौलो घटना होइन। मैले यो सानो एउटा भिडियो बनाएर जुन दिन घटना भयो, जुन दिन पब्लिक हाम्रो फेसबुकमा, सोसल सामाजिक सञ्जालमा यो कुरोहरू आउनु थाल्यो, मैले त्यो कुरोहरू चाहिँ त्यो कुरालाई लिएर सानो एउटा भिडियो बनाएको थिएँ। थुप्रैजनाले त्यसमा लाइक अनि कमेन्ट्स गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ। यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। तर हाम्रो एउटा नैतिक जिम्मेवारी भनेको, हाम्रो कर्तव्य भनेको सोसियल मिडियामा लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर मात्रै हो। र हामीले यो भूमिका निर्वाह गऱ्यौँ, हामी पनि यसको पार्ट बन्यौँ, हामीले पनि केही आवाज उठायौँ र हामीले त्यो आवाजहरूलाई कहीँसम्म पुर्याउने पहल गऱ्यौँ भनेर मात्र ठान्ने कि अब हामीले यस्तो विषयहरूमा जो चाहिँ आफ्नो जातिप्रति, आफ्नो छोरीचेलीमाथि आइपर्छ, यो कुरोहरूलाई एउटा ठुलो मुद्दा बनाएर चाहिँ यो कुरोहरूलाई पार्लिमेन्ट हुन्छ, संसद हुन्छ, राज्यसभामा हुन्छ, हाम्रो नेतृत्वलाई यस्तो भोइसलाई रेज गर्ने हामी तपाईँ साधारण जनताले दबाउ दिने हो त? कुरा यहाँ पनि छ। अब हामी नै बोलेनौँ भनेदेखि हामी झन्डा र भोटको नाममा मात्रै कति ठगिने, पार्टीको नाममा कति ठगिने, नालीको नाममा कति ठगिने, बाटोको नाममा कति ठगिने, धेरै जस्तो लालछनाहरू आइरहेको छ। यो घटना नौलो घटना हुँदै होइन, धेरैभन्दा धेरै अगाडिदेखि नै हामी नेपाली गोर्खे भाषीलाई यो देशको नागरिक हामी हुँदा हुँदा पनि यो देशले हामीलाई जहिले पनि जहिले पनि हेरौँ एउटा लालछना लगाइरहेको तपाईँ हामीलाई सर्वविदितै भएको कुरो हो। र यो घटनाले गर्दा तपाईँहरूले के सिक्नुभयो? अब युनाइट कसरी हुने हामी? आजको वर्तमान राजनीतिक अवस्था हेरौँ भनेदेखि लथालिङ्गै भाताभुङ्गै भएको तपाईँ हामीलाई थाहा छ। अब भोट आउनु लागेको छ, चुनाव आउनु लागेको छ, यहाँ सबै सबै हिरो बन्नुमा लागि परेको छ। अब हामीले साँच्चै नै रियल हिरो चिन्ने हो कि यो ढोङ्गीहरूलाई हामीले अगाडि लिएर चाहिँ यिनीहरूले साँच्चै नै आफ्नो जाति र आफ्नो मुद्दाको लागि काम गर्छ, हाम्रो भावी पिँढी हाम्रो छोराछोरीको लागि काम गर्छ भनेर चाहिँ नाक थापेर एक आपसमा हामी लडाइँ खेलिरहने कुरो यहाँ पनि छ। जब जनता सचेत हुँदैन, नेताको नजरमा जनता भोट मसिन बाहेक अरू केही पनि होइन। तपाईँ जति कराउनुहोस्, हामी जति बोलौँ, जति भनौँ, तर अन्तमा समय आउँछ त भोटको समय आउँछ। त्यो भोटले निर्धारित गर्छ सत्तामा कस्तो नेतृत्वलाई हामी पुर्याउनु पर्ने हो। आजको तारिकसम्म तपाईँले हेर्नुहोस्, यो उमेरमा आइसक्दाखेरि पनि, यो उमेरमा हामी आइपुग्दाखेरिसम्म हामीले केही साँच्चै नै एउटा कुशल नेतृत्व जो चाहिँ जाति माटो हाम्रो भावी पिँढी हाम्रो नाला खोला नाला डाँडा भन्ज्याङको लागि हाम्रो अस्तित्व र गरिमाको निम्ति पक्कै पनि आफूले तन मन धनले काम गरेको छ भन्ने तपाईँलाई लाग्छ? यदि लाग्छ भनेदेखि आजसम्म हामी गोर्खाले न्याय किन पाएको छैनौँ? हामी जहिले पनि जहिले पनि यो देशमा रहँदा रहँदा हामीलाई यस्तो लालछना र यस्तो अशब्द, ती बहिनीहरूलाई यति साह्रो अशब्द प्रयोग गरेको छ ती लेडीहरूले, त्यो भन्नु पनि यहाँनिर एउटा लाजको विषय हो। हामी नेपाली भाषीलाई आज यहीँ सिलगढीमा जो चाहिँ हाम्रो पुर्खाले कमाएको भूभाग, हाम्रो पुर्खाले जमाएको जमिनमै रहेर पनि आज यतिको पीडा सहनुपर्छ कि यो चिन्ताजनक विषय ठान्नुहुन्न हजुरहरू? यो चिन्ताजनक विषय ठान्नुहुन्न हजुरहरूले? यसमा सोच्नुपर्ने अति अनिवार्य भएर गएको छ। अब हेर्नुहोस् न, पहाडमा हालत त तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर अनइम्प्लोइको भन्नुहुन्छ कि स्वास्थ्यको भन्नुहुन्छ कि बेरोजगारी समस्याको भन्नुहुन्छ कि हरेक ठाउँ हरेक गाउँ बस्ती सहर बजारमा पनि लथालिङ्गै हाम्रो पहाडको अवस्था तपाईँले देखिहाल्नु भएको छ। ट्रान्सपोर्टेसनदेखि लिएर चालक ड्राइभरहरूको समस्या बेग्लै छ, यहाँ अरू सरकारी कर्मचारीको पनि तपाईँको अवस्था बेग्लै छ। अब जनता गर्ने त गर्ने के? बीजेपी एमएलएले पनि, सिलगढीबाट एमएलएले पनि यहाँनिर हामीलाई उहाँले चिठी मार्फतै लेख्नु भएको छ कि हामीलाई विदेशी भन्ने शब्द फेरि पनि दोहोरिएको छ। अब केन्द्र सरकार र राज्य सरकार बिचमा उहाँहरू माझमा चाहिँ हामी गोर्खाले आफ्नो आवाज कसरी पुर्याउने? मलाई लाग्छ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा तपाईँले यदि आफ्नो घर बनाउनु हुँदैछ भनेदेखिलाई तपाईँको सेल्फ इन्ट्रेस्ट कतिको छ, तपाईँको आफ्नो लगानी लगाएर तपाईँले आफ्नो खर्च गरेर सब कुरो तपाईँले गरेर तपाईँले एउटा घर बनाउनु हुँदैछ भनेदेखि त्यो घर बनाउनु चाहिँ मिस्त्री मात्र राखेर तपाईँ चाहिँ टाटा बाई बाई गरेर लु तिमीहरूले हेर्दा गर के कसो हुन्छ गर्दा गर भनेर छोडेर जानुहुन्छ कि आफू पनि त्यहाँनिर आफ्नो आँखाले देखे जति कुरो चाहिँ लु यसो गरौँ उसो गरौँ, यहाँ भएन त्यो भएन, यहाँ टाल भाइ, यहाँ रड कम्ती भयो, यहाँ सिमेन्ट कम्ती भयो, यहाँ बल्ल अलिकति यस्तो गर उस्तो गर भनेर भन्ने, सिँढी यताबाट बना, यहाँ हाम्रो यो यो राख्छु त्यो भन्ने हो कि सबै कुरो मिस्त्रीको हातमा छोडेर जाने हो? अब देखरेख गर्ने जिम्मेवारी घर बनाउने मालिकको पनि हुन्छ नि। त्यस्तै गरी हामीलाई हाम्रो आइडेन्टिटी क्राइसिस भएको, हामीलाई यो घुटन महसुस भएको, हाम्रो जातिमाथि यत्रो सब कुरोहरू भइरहेको छ, देखिरहेछु। हामीलाई धेरैभन्दा धेरै समय अघिदेखि नै यस्तो व्यवहार गरिएको, हामीमाथि यो सब कुराहरू आइपरेको धेरै समय अगाडिदेखि हो। अब हामी गर्ने के? हाम्रो आवाज कसरी लोकसभा, राज्यसभा होइन, पिएमसम्म, स्टेट गभर्मेन्टसम्म कहाँसम्म हुन्छ पुर्याउनु पर्ने। यति बेला हामीले पार्टीको झन्डा हेर्नु जरुरी छैन। यति बेला हामीले हामी कुन चाहिँ दलको हो, हामी कुन चाहिँ पार्टीको समर्थक हो, कुन चाहिँ पार्टीको क्याडर हो, कुन चाहिँ पार्टीलाई नेतृत्व गर्छ भनेर माइने राख्दैन। यहाँ कुरो आइरहेछ जातिको। जातिलाई यति सब कुरो हुँदाधरि हाम्रो सडकमा एउटा दरिलो म्यासेज दिनुको निम्ति एउटा र्याली धरी गरिएन। तपाईँले हेर्नुभयो त आगामी दिनहरूमा कलकत्तामा के भयो, हैदराबादमा के भयो, कुनै कहाँ के भयो भन्दाखेरि थुप्रै थुप्रै हाम्रो दार्जिलिङ पहाडवासीहरूले सडकमा उत्रेर क्यान्डल मार्च गरे, पिस र्याली गरे, थुप्रै कुराहरू गरे। तर आफ्नै जातिलाई आइपर्दाधरि एउटा सडकमा न क्यान्डल जुलुस निकाले, न मौन जुलुस निकाले, किनकि अनि हाम्रो सेल्फ इन्ट्रेस्ट गभर्मेन्टले, सरकारले कसरी बुझ्ने? छन् हाम्रो प्रतिनिधित्वहरू गर्ने, हामीलाई प्रतिनिधित्व गर्ने छन्, थुप्रै छन्, तर जनता पनि सचेत हुनु पर्यो नि। आज हरेक कोहीको कसैकोमा एन्ड्रोइड फोन रहेको छ, हरेक कसै शिक्षित व्यक्तिहरू पनि छन् समाजमा, जसले चिठी मार्फत मेलहरू गर्नु सक्नुहुन्छ नि। पिएमलाई मेल गरिदिनुहोस् मास लेभलमा, एक दुईजनाले होइन, एक दुईजनाले होइन, तर हामीले मास लेभलमा चाहिँ पिएमसम्म यो कुरोलाई चाहिँ उहाँको अफिससम्म मेल गरेर एउटा हामीले भनौँ न अभियानै छेड्न सक्छौँ कि हामी यो देशको नागरिक हुँदा हुँदा पनि तपाईँले देखेको सपना, गोर्खाको सपना, मेरो सपना भनेर पनि अझैसम्म पनि हामीले न्याय पाएको छैन। यो कुरोलाई तपाईँले कतिको गम्भीरतापूर्वक हेर्नु हुँदैछ कि आजको तारिकसम्म पनि हामीलाई विदेशी भनेर लालछना लाउँदैछ। यसरी हामीले पनि सानसानो इनिसिएटिभहरू त लिनु नै पर्छ। हामीले आफ्नो जाति र मुद्दाको नाममा, हामीले आफ्नो माटोको नाममा हामीले के गर्यो, हाम्रोबाट के कन्ट्रिब्युसन रहनुपर्छ भन्ने कुरोहरू पनि त हामीले पनि त आफूले सेल्फ इन्ट्रेस्ट त देखाउनु पर्यो गभर्मेन्टसँग, सरकारसँग। चाहे सुनोस् नसुनोस्, त्यो चिठी पढोस् नपढोस्, तर तपाईँले पनि एउटा आफ्नो सेल्फ इन्ट्रेस्टमा आफ्नो जातिको लागि केही न केही गरेँ मैले पनि भन्ने त्यो एउटा कमसेकम पनि मनमा सन्तुष्टि त मिल्छ। र हाम्रो अवस्था तपाईँलाई थाहा हुँदाहुँदै, तपाईँ हाम्रो अवस्था यहाँको थाहा हुँदा हुँदा पनि हामी चुप लागेर बस्नु, हामी मौन लाग्नु भनेको नै हामीमाथि योभन्दा ठुलो अवहेलना गर्ने कुनैले पनि एउटा बहाना पाउन सकिँदैन। त्यसै कारण तपाईँ हामी नै सजग बस्नु पर्यो, जनता सजग बस्नु पर्यो। नेता त त्यही हो, नेता त त्यही हो। आजको तारिकमा नेता हेरौँ भनेदेखि त पोलिटिक्स यति दामी बिजनेस भएर गएको छ। आफ्नो प्रपर्टी कमाउनु, आफ्नो गाडी चढ्नु, आफ्नो ब्याङ्क ब्यालेन्स थुपार्नु, अन्य यो जनता के भइरहेछ, कुन चाहिँ अवस्थामा छ, कुन चाहिँ परिस्थितिसँग जुझिरहेछ, यहाँ त इन्टरटेनमेन्ट गरिरहेछ। सोसियल मिडियामा नेताहरू आएर जे पनि भुकिदिइरहेको छ, जे पनि भनिदिइरहेको छ। नेताले मान्छे लगेर यसो मिडिया सेलहरू थुपाएर जे पनि भनिदिइरहेको छ, इन्टरटेन गरिरहेछ मान्छेलाई। तर तपाईँ हामीले हो नि त चिन्तन मनन गर्नु भनेको त, तपाईँ हामीले नै बुझ्नुपर्ने हो नि त। आजसम्म भाजपा सरकारले पनि के गर्यो त? तपाईँ हाम्रो अगाडि यो कुरोहरू पनि खुल्ला पिक्चरको रूपमा राखिरहेको छौँ, देखिरहेको छौँ। हामीले मोदी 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 भनेर मात्र पनि त भएन, फेरि ममता ब्यानर्जी ममता ब्यानर्जी भनेर मात्र पनि त भएन, तर गोर्खा जातिको लागिलाई चाहिँ कसले चाहिँ ठोस पहल गरेको छ, कसले चाहिँ साँच्ची नै हामीलाई न्याय दिइरहेको छ भन्ने कुरोमा तपाईँ हामीले चिन्तन मनन गर्नु पर्यो। नत्र भनेदेखि यो अवस्था जस्तोको त्यस्तै हो। हामी यसरी बोल्छौँ, तपाईँले सुन्नुहुन्छ, नेताहरू आउँछ, भाषण दिन्छ, भोट लान्छ, भोट सकेर फेरि नेताहरू हराउँछ, फेरि आफूले आफ्नो पाउने पनि अधिकारहरूमाथि दमन भएको महसुस हुन्छ, घुटन हुन्छ, त्यति बेला चिल्लाउँछौँ, कराउँछौँ, फाइदा केही पनि छैन। यसले खाइदियो, यसले यो लग्यो, यसले त्यो लग्यो भन्छौँ, तर फाइदा पनि केही पनि हुनेवाला छैन। सजग बन्नु, सचेत बन्नु हो भनेदेखिलाई हामीले पनि आफ्नो सचेत र शिक्षित भएको भूमिका निर्वाह गर्नु चाहिँ अत्यन्त जरुरी छ। यदि यो जातिले, हाम्रो जातिले, गोर्खा समुदायले, नेपाली भाषी भारतीय हामी नागरिकले न्याय पाउनु हो भनेदेखिलाई चाहिँ तपाईँ हामी नै सजग बन्नु र सानसानो भए पनि इनिसिएटिभ लिनु चाहिँ अत्यन्त जरुरी छ भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।